स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
हाम्रो केही व्यवस्थापन गर्ने पक्षहरू फितला छन्, हाम्रा एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने समस्या छ। अब अर्को रह्यो के भन्दाखेरि अब यो कसरी जाने, अब के भने हिजो एउटा सरकार थियो, सिस्टम एउटा सरकार थियो, केन्द्रीकृत शासन प्रणाली थियो, एउटा सिस्टम आज आएको थियो। अहिले हामी सङ्घीयतामा गइसकेपछि 761वटा सरकार बनाएका छौँ र 761वटै स्वास्थ्यप्रतिको जिम्मेवारी हो भन्ने कुरो आफ्नो आफ्नो ठाउँमा त्यो चाहिँ दिएको छ।
उपयुक्त वातावरण र सुविधा आवश्यकता त्यसलाई त्यसको चाहिँ योजना गरेर यो सेवा दिनुपर्ने हुन्थ्यो। गण्डकी अस्पताल र पश्चिमाञ्चल क्षेत्र अस्पतालको जनतामा ठुलो विश्वास छ। तर विश्वासलाई हामीले चाहिँ साँच्चै भन्दा पुरा गर्न सकेका छैनौँ। जनता आउँछ तर अब सुत्केरी आउँछन्, किन आउँछ भनेदेखि राउन्ड the clock ultrasound चल्छ, राउन्ड the clock operation चल्छ, राउन्ड the clock बच्चा डाक्टर त्यहाँ हुन्छन्, त्यसको लागि आउँछ, तर बेड पुग्दैन।
अहिले त गण्डकी प्रदेशको हबको रूपमा प्रतिष्ठान अगाडि बढ्नु पर्यो र यहाँका मेडिकल इन्स्टिट्युसनको एउटा चाहिँ गार्जेन अभिभावकको रूपमा चाहिँ बढ्नु पर्यो। सबभन्दा कुरा चाहिँ विषय आउँछ रिसर्च बेस भएन, मेडिकलमा रिसर्च बेस भएन।
नाम चलेको जर्नल हो, त्यसमा हामीले पोखरामा यो औषधि उपचार मात्र होइन, खानपिन र एक्सर्साइज गरेर कसरी हामीले रोकथाम गर्न सक्छौँ भन्ने उनीहरूलाई पनि राम्रो लागेको छ, उनीहरूले पब्लिस गरिदिएका छन् र हामीले यिनै फाइलिङहरू गरिरहेका छौँ।
काठमाडौँसँग हाम्रो खासै डिफ्रेन्स छैन। अब हाम्रो भनेको सब स्पेसलिटीको डिफ्रेन्स अलिकति छ है, त्यसलाई हामीले अब ट्रेनिङ दिएर फेलोसिप गराएर अनि जबसम्म हामी अलिकति म्यान पावर बढी हुन्छ नि बल्ल त्यता सोच्न सकिन्छ कि। हजुरलाई एउटा के भन्छ भने अहिलेसम्म पनि कोही पनि बिरामीले पैसा छैन भनेर उपचार नभएको छैन अर्थोपेडिक विधामा।
न्युरोसर्जरी धेरै टेक्नोलोजी बेस्ड सर्जरी मध्ये पर्छ। अब सो हरेक जस्तो मोबाइलमा हरेक 6-6 महिनामा नयाँ टेक्नोलोजी आएको जस्तो न्युरोसर्जरीमा पनि धेरै अब उपकरणहरू नयाँ नयाँ आइराखेको हुन्छ। अब विश्वमा जे जति हुन्छ त्यो सबै हामीले तुरन्तै पाउनुपर्छ अथवा तुरन्तै गर्नुपर्छ भन्ने त होइन, भयो भने राम्रो, तर सबै पोसिबल हुँदैन पनि, हाम्रो आफ्नो देशको आर्थिक अवस्थाले पनि त्यसो दिँदैन। सो तर हामीले जे जति प्रविधिहरू भित्र्याउन सक्छौँ र गर्न सक्छौँ त्यो चाहिँ गर्नको लागि राज्यको तर्फबाट, विश्वविद्यालयहरूको तर्फबाट अनि अब मेडिकल कलेजहरू तर्फबाट, इभन प्राइभेट हस्पिटलले चाहिँ त्यो कुरालाई मनन गर्नु चाहिँ धेरै जरुरी छ।
प्रशासनबाट डायलिसिस मेसिनहरू चाहिँ थप्नु पऱ्यो, त्यस्तै गरी स्टाफहरू थप्नु पऱ्यो। जस्तो अहिले हाम्रो गण्डकीमा चाहिँ पश्चिमाञ्चल क्षेत्र अस्पतालमा जम्मा 2 सिफ्ट डायलिसिस सेवा चलिरहेको छ, अब 3 सिफ्ट 4 सिफ्टसम्म झन् बढाउन सकिन्छ। स्टाफ थप्नु पऱ्यो, डायलिसिस मेसिन थप्नु पऱ्यो, त्यसरी चाहिँ गयो भने अगाडि बढ्न सकिन्छ।
जस्तो मैले एकपटक सरकारलाई लेखेर पनि दिएको थिएँ। म किनभने डब्लुएचओमा एउटा प्रोग्राममा गएको थिएँ नन कम्युनिकेबल डिजिजकोमा, अनि त्यति बेला खगराज अधिकारी मन्त्री हुनुहुन्थ्यो। यस्तो यस्तो हो हजुर, यो चाहिँ नन कम्युनिकेबल डिजिजमा चाहिँ हजुरले औषधि डिस्ट्रिब्युट गर्नु पायो भने त्यति महँगो पर्दैन। एकैचोटि 5 लाखको 10 लाखको जुन उपचार गर्ने भन्दा महिनामा उनीहरूलाई 3,000को औषधि 2,000को औषधि खायो भने त्यो स्थिति जाँदैन।
समाजमा चाहिँ हेल्थ क्याम्पहरू राख्ने भनेर म कहाँ धेरै अफरहरू आउँछ, तर मलाई चाहिँ त्यो त्यसरी हेल्थ क्याम्प राख्ने भन्दा पनि तपाईँले भन्नुभयो जस्तो गएर बरु बोल्ने, जस्तो अब लायन्स क्लबहरू, रोटरी क्लबहरू, अनि मेरै अब गाउँतिरको स्याङ्जातिरको क्लबहरू छ, त्यहाँ गएर म बोल्छु। जस्तो मैले चाहिँ अब मेरो प्रोग्राममा चाहिँ भनौँ न 20 जना आयो भने मैले एउटा 15 मिनटको कुनै टक दिएँ भने अब त्यो 20 जनाको मात्रै होइन, त्यो चाहिँ अब 20 जनाले गएर सायद घरमा गएर 5 जनालाई सुनाउला।
लाइफ केयर डायग्नोस्टिक र एउटा ल्याब भनेको चाहिँ टिमवर्क हो। एकजना डक्टरले बसेर प्याथोलोजी स्लाइडहरू, उसैले बायोकेमिस्ट्री, उसैले माइक्रो सबै गरेर त्यो भ्याउने अवस्था छैन। अब यो कस्तो भने मोडर्न मेडिसिनको एज हो है, त्यही भएर यो हाम्रो अहिलेको पनि टिम एकदमै हाम्रो चुस्त दुरुस्त छ। प्याथोलोजिस्टहरू इभन त्यसमा पनि हाम्रो ओरल प्याथोलोजिस्टहरू छुट्टै तरिकाले इन्भल्भ हुनुहुन्छ। हामी बायोकेमिस्टहरू दुई चारजना मिलेर काम गरिरहेछौँ।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।